एउटा चेलीलाई आफ्नो माइती घरको इज्जतको कति धेरै माया हुन्छ अनि बुबाको इज्जत जब दाउमा लाग्छ त्यस पछाडि एउटा छोरोले कुन हदसम्मको सङ्घर्ष गर्न सक्छ। आफूले एकदमै धेरै माया गरेको मान्छेलाई जब बिदा गर्नुपर्ने सिचुएसन आउँछ त्यस्तो बेलामा त्यो जोडी कति छटपटिन्छ। समग्रमा भन्नुपर्दा माइतीघरको कथा नै यही नै हो। फिल्मको सुरुमै हामीलाई थाहा हुन्छ कि फिल्ममा अब के हुँदैछ भनेर, तर कसरी हुन्छ भन्ने प्रश्नले झन्डै झन्डै हामीलाई 2 घन्टा 7 मिनट जति तानेर राख्छ। कहीँ कतै बोर हुनु पर्दैन। इमोसनल ड्रामा, कमेडी, ट्विस्टहरूले फिल्म एकदमै भरिपूर्ण छ। कथा, अभिनय, गीत, भावनात्मक द्वन्द्व, त्यस्तै इमोसनल बनाउने सिनहरू, यी सबै कुराहरूको प्रस्तुति एकदमै मन छुने खालको छ। त्यसैले यो फिल्मलाई मैले रेटिङ गर्नुपर्दा म दिन चाहन्छु 5मा पुरै 5 स्टार। दसैँमा कुन फिल्म हेर्ने भनेर यदि तपाईँ कन्फ्युज हुनुहुन्छ भने चाहिँ माइतीघरलाई रोज्दा तपाईँले रिग्रेट गर्नु पर्दैन, यो चाहिँ ग्यारेन्टी भयो। अब स्टोरी लाइनबाट कुरा सुरु गरौँ। ट्रेलर यदि तपाईँले हेर्नुभएको छ भने तपाईँले धेरै कुरा चाहिँ बुझिसक्नु भएको छ। एकातिर लाहुरे केटो बनेको धीरज मगर बिहे गर्नका लागि जोडतोडले लागिरहेका छन्। जडिया बाहुनको रूपमा देखिने माग्ने बुढा लमीको क्यारेक्टरमा देखिएका छन्। लमीले केटी हेरिसकेपछि फिल्ममा अनेक खालका ट्विस्टहरू देखा पर्न थाल्छन्। सोनमको रूपमा प्रकाश सपुत र मार्साङको रूपमा देखिएकी छिन् उपासना सिंह ठकुरी। उनीहरू एकअर्कालाई मरिहत्ते गरेर माया गर्छन्। उपासनाकी बहिनीको रूपमा देखिएकी छिन् श्यामाश्री शेर्पा। बुबाको रूपमा देखिएका बुद्धि तामाङ चाहिँ एकदमै रुड क्यारेक्टरमा देखिन्छन्। कसैले भनेको उनी सुन्दै सुन्दैनन्, मान्दै मान्दैनन्। जो सोनम र मार्साङको बिहे कल्पना पनि गर्न सक्दैनन्, खुकुरी लिएर झम्टिहाल्छन्। त्यसको पनि एउटा ब्याक स्टोरी छ जुन चाहिँ तपाईँले फिल्ममा हेर्न पाउनुहुनेछ। हजुरबुवाको भूमिकामा देखिएका छन् युवराज लामा। एकदमै गम्भीर क्यारेक्टरमा उनी देखिएका छन्। अरूको भावना बुझ्ने निकै डिसेन्ट क्यारेक्टर लाग्छन् उनी। फिल्ममा उपासनाको आमाको पनि निकै राम्रो भूमिका देखिन्छ। यता शिशिर वाङदेलको कडा स्वभाव यो फिल्ममा पनि हामीले देख्न पाउँछौँ। उनको गालीमा पनि हामीलाई ताली बजाउन मन लाग्छ। फिल्मको सबैभन्दा बलियो लागेको पाटो चाहिँ मलाई यसको प्रेजेन्टेसन, फिल्मको कथा भन्ने शैली एकदमै राम्रो रहेको छ। कथा सलल बगेको हामीले पाउँछौँ। फिल्मको स्टार्टिङ नै बिहेको माहौलबाट भएको देखिन्छ र पुरा फिल्म ब्याक स्टोरीभित्र छिर्छ। ससाना कुराहरूलाई पनि एकदमै नोटिस हुने गरी फिल्मले भावना जोडिदिएको छ। जस्तो कि उपासना सिंहले प्रकाशलाई दिने माला, परिवारको चित्र, त्यस्तै फेसबुकको प्रयोगलाई पनि फिल्मले एकदमै सटिक तरिकाले प्रयोग गरेको छ। माइतीघर टाइटल गीत ठुलो पर्दामा हेर्न निकै नै मजा आउँछ। गीतको प्लेसमेन्ट पनि गजबको रहेको छ, बोर हुँदैन। झन् बेला बेलामा बज्ने त्यो मुरलीको धुनमा त जादु नै छ जस्तो लाग्छ। यही धुनले गर्दा कुनै कुनै बेला रमाइलो फिल पनि हुन्छ अनि त्यही धुनले बेला बेला आँखाभरि आँसु पनि बनाइदिन्छ। यो फिल्मले तामाङ कल्चरलाई रिप्रेजेन्ट गरेको छ, तर यसमा कल्चरको मात्रै कुरा छैन, कल्चर कथामा मिसिएको छ। कुनै एउटा जातको फिल्म हेरे जस्तो हामीलाई लाग्दैन। चेली र माइतीको सम्बन्धमाथि यो फिल्म बनेको छ। चेलीलाई बिदा गर्दै गर्दा देखिने भावनाले धेरैको आँखा रसाउन सक्छ। फिल्मका हरेक संवादले मन छुन्छ। युवराज लामाले एक ठाउँमा भनेका छन्, माइतीको इज्जतका लागि के चेलीले जीवनभर रुनुपर्ने? यस्ता निकै बेर मनलाई बिथोल्ने खालका डायलगहरू फिल्ममा थुप्रै रहेका छन्। एक खालको प्रेसर, इमोसन र कमेडीलाई एउटै फ्रेममा हामीले देख्न पाउँछौँ। कुनै बेला एक्सन र कमेडीलाई पनि एकैचोटि देखिएको छ। यो दशैंमा निर्देशक मिलन तामाङले निकै राम्रो फिल्म पस्किएका छन् भन्दा फरक पर्दैन। एक त ऐतिहासिक फिल्मको नाम अनि गीत राखेर फिल्म बनाइएको छ। यो निकै चुनौतीपूर्ण काम हो। यसमा निर्देशक तामाङ सफल देखिएका छन्। यो फिल्ममा माग्ने बुढाले निकै हँसाएका छन्। यहाँसम्म कि उनले आफ्नो तनाव सुनाउँदा पनि हाँस उठ्छ। लभ सिक्वेन्सहरूलाई पनि एकदमै सटिक तरिकाले देखाइएको छ। जे होस्, सोनाम र मार्साङ एकअर्कालाई खुब माया गर्छन् भन्ने झल्किएको छ, त्यो देखिन्छ। परिवारसँगको इमोसन पनि निकै मजाले खुलेको छ। हजुरबुवाले नातिनीलाई त्यो माया गरेको देख्दा साँच्चै आँखामा आँसु भरिन्छ, त्यति प्रिय लाग्छ। यसको पछाडि कलाकारको अभिनय पनि हो, त्यो पनि एकदमै खुलेको छ। फिल्मको क्लाइमेक्सले त झन् दर्शकलाई हुरुक्कै बनाउँछ। हरेक पात्रहरूको त्यहाँ हामीलाई माया लागेर आउँछ। एकछिन अघि रिस उठेको मान्छेसँग पनि एकछिनपछि माया लाग्छ। पात्रहरूलाई एकदमै ब्यालेन्स तरिकाले प्रस्तुत गरिएको छ। कुनै पात्र त्यस्तो फाल्तु लाग्दैन। ट्रेलरको रिभ्यू गर्दाखेरि मैले प्रकाश सपुतको अभिनय निकै कमजोर लाग्यो भनेको थिएँ, तर पर्दामा हेर्दा त्यस्तो नोटिस हुँदैन। प्राविधिक पाटोमा पनि फिल्म बलियो लाग्यो। छायाङ्कन कथाको टोन अनुसार एकदमै राम्रो रहेको छ। सिनेमेटिक लाइटमा पनि राम्रोसँग काम भएको छ। बीजीएम त मैले अघि नै भनिसकेँ, बेस्ट रहेको छ। जसलाई पारिवारिक फिल्म हेर्न एकदमै रमाइलो लाग्छ, तपाईँको लागि पनि यो बेस्ट फिल्म हो। दसैँमा चेली माइती सबै बसेर हेर्ने खालको यो फिल्म रहेको छ। आशा छ यो फिल्म हाउसफुलका साथ चल्नेछ। निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।